नमस्कार। आज हामीहरू मानसरोवरमा पवित्र स्नानपछि पूजा हवन गर्न गइराखेका छौँ। श्री गणेशाय नमः।
भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तकार भवन्तु।
भानु शशि भौम सुतौ बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वै मम सुप्रभात।
वस्त्रं समर्पया, वस्त्रं समर्पयामि,
वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु।
वस्त्रं समर्पयामि। ओम समर्पयामि। यज्ञोपवीतं समर्पयामि, यज्ञोपवीतं समर्पयामि।
त्यो जलमै राखिदियो।
बेलपत्र एउटा लिस्यो त, बेलपत्रं समर्पयामि। वस्त्रं समर्पयामि। जय माता उमा, जय देवी माता, जय माता माता, जय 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 माताको जय होस्।
उता यता ल।
अघि यज्ञोपवीत भस्मं समर्पयामि,
सबै मुसाले खनेको रहेछ।
मुसा धेरै रहेछ यहाँ।
भस्मं समर्पयामि। पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
त्वमेव माता च त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव प्रभु नारायण गौरी शङ्कराय नमो नारायण।
मङ्गलं भगवान् शम्भो, मङ्गलं विष्णुदोक्ष, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनो हरि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। प्रपन्नाथि हरे प्रसीद प्रसीद मातर जगतो खिलस्य प्रसीद विश्वेश्वरि पाय विश्वं तुमेश्वरि देवी चराचरस्य। जय भगवान की जय हो, जय हो। कानि च पापानि जन्मान्तर कृतानि च आरती लिम त प्रभु। कायेन वाचा मनसेन्द्रियैर्वा कैलाशपति भगवानको जय हो। पार्वती 33 कोटी देवी देवताको जय होस्।
बुढी अब तल नगएर खिच्ने क्या छोडिदियो।
मानसरोवर कैलाशपति भगवानले स्नान गर्ने सरोवर, 33 कोटी देवी देवताले स्नान गर्ने सरोवर, सबै देवी देवताहरूको वास कैलाश पर्वतमा छ भनिन्छ। भगवानको कृपाले आज 2081 साल भाद्र महिनाको 3 गते सोमबार जनैपूर्णिमाको दिन यहाँसम्म डोर्याएर ल्याइबक्सियो, दर्शन गर्न पाइयो।
जनै
यो मन खुसीले गदगद भइराखेको छ।
सबैको जय होस्,
जय शम्भो
जगतको जय होस्। एकदम खुसी प्रफुल्ल।
शम्भो जय शम्भो जय शम्भो।
यता पर चाहिँ हाम्रा अरू नै तीर्थालुहरूले पूजा आजा गर्दै हुनुहुन्छ।
म खिचिदिन्छु एउटा तिम्रो आउने गरेर देऊ।
यो अग्लो देखिएको थुमको छुई गुम्बा हो। प्रत्याशिक रूपमा मुनका म्याडमसँग पनि भेट भयो। सरोवरमा पूजा सम्पन्न गरिसकेपछि रुद्राभिषेक तथा हवन साथै लक्ष्यवतीको लागि हामी गेस्ट हाउसतर्फ लागिरहेका छौँ।
हर हर महादेव।
आदरणीय हेमन्त दिदीको समूहले गर्नुभएको हवन कार्यक्रममा सहभागी हुन पाएकोमा आभारी छौँ। रक्षा वन्दन बाँधिसकेपछि भष्मेश्वर जानको लागि हामीहरू तयार भइसकेका छौँ। मानसरोवर प्रदूषित हुन्छ भनेर हवन तथा लक्ष्यवतीको लागि यही बनाइदिएको टहरोमा हामीले हवन गरिसक्यौँ। मानसरोवरको गेस्ट हाउस यो रिङ्गै देखिराखेको साना साना घरहरू यिनै हुन्। यहीँबाट देखिने कैलाश पर्वतको दक्षिण मोहडा बादल लागेको हुनाले दर्शन गर्न सकिएन। यो छुई गुम्बा हो। यही गुम्बाबाट मानसरोवरको धेरै दर्शन हुन्छ। मानसरोवरको पवित्र जल लिएर खुसी र आनन्दित हुँदै हामी भस्मेश्वरतर्फ प्रस्थान गर्दैछौँ। यहाँबाट करिब 85 किलोमिटरको दूरीमा भस्मेश्वर पर्दछ।
अनि भित्री कोडा गर्ने चाहिँ उ त्यो उकालो त्यो भित्र जानुपर्छ।
ए ए कोरा गर्ने।
धाजा साजा काटेको नि हो, त्यहाँबाट जिगज्याग बाटो माथि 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 त्यो बादल पानी परेको भित्र उँभो जानु पर्यो। छोटो होइन, 2 दिन एक्स्ट्रा लाग्छ लामो। भन्ने भोलि चाहिँ हामी उ त्यो बाटो जान्छौँ, यता घाम लागेको छ नि, त्यसको यता यता वारिपट्टि
कैलाश पर्वतमा चाहिँ अहिले बादल लागिराखेको छ।
भस्मेश्वरमा पुगेर सबैले ढोक गरेपछि त्यो सटक्कै खुल्ने भयो क्या यो।
वास्तवमा त्यही हो भन्ने मलाई पनि विश्वास लागेको छ।
होइन, ऊ अहिले खुल्यो नि त, ऊ त हेर्नुहोस् त्यो कालो डाँडा पछाडि
खुल्दैछ खुल्दैछ।
अलिअलि देख्यो भने यहाँबाट देख्छ, कैलाश अलिअलि यतापट्टि छोपेर छ, उतापट्टि साइडमा अलिअलि वेस्टतिर चाहिँ लाउँदा लाउँदा डाँडा माथि माथिमा घेराहरू छन्। ऊ माथि देख्यो अब ऊ त्यो सेतो अलिअलि हो, त्यो चाहिँ साइडको अब तल पुछार।
उताको चाहिँ
सिधै पिँढोभित्रको माथि।
भनिन्छ एकपटक भस्मासुर राक्षसले घनघोर तपस्या गरेछ। महादेव खुसी भई वरदान माग भनेछन्। जसको थाप्लोमा म हात राख्छु त्यो भस्म होस् भनी वरदान माग्यो। महादेवले पनि तथास्तु भनी वरदान दिनुभएछ। भस्मासुरले यो वरदान सही छ कि छैन भनी महादेवकै शिरमा हात राख्न खोजेछ। भस्मासुरबाट बच्नको लागि खोटाङ जिल्लाको हलेसीको चट्टानै फाडेर आफ्नो वाहन नन्दीलाई बाहिर राखी धरती मुनि पस्नुभएछ। निकै बेरसम्म भस्मासुरलाई अल्मल्याएपछि महादेव पहाड फोडेर आकाश छेडी पातालमा लुक्नुभएछ। यी सबै कुरा भगवान विष्णुले थाहा पाएपछि मोहिनी रूप लिई सुन्दर स्त्री भई आउनुभएछ। भस्मासुर ती स्त्रीलाई देखेर मुग्ध भई विवाहको प्रस्ताव राख्यो। स्त्रीले पनि आफ्नो प्रस्ताव राखिन्, मैले जसरी नृत्य गर्नेछु तपाईले पनि त्यस्तै नृत्य गर्नुपर्नेछ भनिन्। सोही अनुरूप नृत्यको नक्कल गर्दा गर्दै आफ्नै टाउकोमाथि हात राखी भस्मासुर भस्म भएको कथा पाइन्छ। यी मैले देखाएका तस्बिरहरू प्रसङ्गवश हलेसी महादेवसँग र भस्मासुरसँग जोडिएको हुनाले यहाँ समावेश गरेको हुँ।
सेरोफेरो
के अरे मानसरोवरको अनि ताक्लाकोटबाट फलोअप गर्दै आयो भने मात्रै
तिब्बतियन भाषामा समेत हुँदैन, सबै चाहिँ
किनभने तपाईँको सिजनमा त्यो झरेको ताक्लाकोट तल हो नि त।
अब यो खुचडहरू त यो होइन।
अहिले हामी ठ्याक्कै स्ट्रेट यसको बिचबाट मसिन गइरहेको
ए ल त्यसो हो भने यो सिन्धु नदी चाहिँ पाकिस्तानको बोर्डर भएर
यही बाटोबाट उता खरौँला सुटक्कै
सिन्धु नदी हामीले पार गऱ्यौँ। सिन्धु नदी।
उनीहरूले चाहिँ के अरे बोर्डर।
पार्किङ यहीँ हो।
भस्म गर्दाखेरि त्यस्तो भएको रे के, माटो भस्म भयो।
बसमा भएको बेलामा बचेकोहरू हो कि। बुद्धिस्टले भन्छ त्यो के तर्मा फालेर त्यस्तो भएको भन्छ। अब यो होइन परैदेखि जानु, पर यो ड्रिलभन्दा पछाडिबाट यो माथि डाँडाको पछाडिबाट यस्तो गरेर ट्याक्क तल जोड्यो भने चाहिँ यहाँ त्यस्तो भएर काट्यो त्यति गऱ्यो भने चाहिँ माथि गएर कैलाश डलमाला यो कुनै गर्नुपर्छ, सबै यहीँ छ कि। यो त्यो मानसरोवरको तालको ऊ पनि यहीँ छ अरे भन्नु चाहिँ, अब ताल चाहिँ छैन यहाँ नि।
होइन, कल्पना गर्ने।
जुन अघि हामीले तातो पानी देखाएको थियो नि, त्यहाँबाट हिँड्ने बाटो छ कि, हिँडेर यताबाट गरेर ऊ पछाडिबाट यो डाँडा पछाडिबाट हिँडेर ठ्याक्कै त्यहाँ आयो भने चाहिँ कैलाशको माथिको राउन्ड अनि मानसरोवर चाहिँ राउन्ड नगरेको यहीँभित्र छ सबै जति भएको छ।
ए यहीँ अहिले हामी
त्यो उसका
त्यही त।
त्यही भएर खाना निकाल्नु।
गुम्बा मात्रै थियो कि, अनि पछि यो सबै ठुलो बनाएको छ। यो चाहिँ मान्छेले के चाहिँ कुटेर बनाएको र यो नेचुरल भयो। अनि यो सेतो छ नि, यो चाहिँ बनाएको हो मान्छेले स्तूप चाहिँ।
त्यो थुप्पा थुप्पा चाहिँ होइन, भस्मेश्वर
जुन बसमा हुँदाखेरि बचेको यिनीहरू हो त।
भस्मासुर।
यिनीहरू सबै त्यो मान्छेले खनेर बनाएको होइन, नेचुरल हो।
नेपालको कर्णाली नदी बन्दर पवित्र मन्दिर नदीको रूपमा मान्दछ भनेर भन्नुपर्ने।
त्यो भएर कर्णाली नुहाउँदैनन् रे के।
भन्नु चाहिँ अलिक मिल्दैन होइन, अलि मिल्दैन त्यो चाहिँ फेरि मलाई अलिक
कैलाश पर्वत।
काङ्ग्रे बुझ्छ ल।
भस्मेश्वरको तातो पानीमा केही बेर गोडाहरू डुबाएर हामीहरू दार्चेनतर्फ लाग्दैछौँ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हिम श्रृङ्खलाहरूको अवलोकन गर्दै ठुला ठुला पठारहरू पार गर्दै 4600 मिटरमा रहेको चिटिक्क परेको दार्चेन सहरमा आइपुग्यौँ। मानसरोवरबाट दार्चेन 50 किलोमिटरको दूरीमा अवस्थित छ। आजको हाम्रो बसाइ यहीँ रहनेछ। भोलिको हाम्रो यात्रा दार्चेनबाट यमद्वार हुँदै 4890 मिटरमा रहेको दिरापुमा हुनेछ। यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा मेरो युट्युब च्यानलमा गएर लाइक, सब्सक्राइब र सेयर गर्न सक्नुहुनेछ। धैर्यतापूर्वक भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।